आज म तपाईसँग त्यस्ता व्यक्तिहरू जसले आफु भित्रको खुबीलाई पहिचान गर्न नसकेका कारणले आफूभित्रको ट्यालेन्ट के हो त्यसलाई चिन्न नसक्नाले जीवनमा धेरै नैराश्यताको झोला बोकेर, निराशाको तन्दुल बोकेर हिँडिरहेका धेरै प्रशस्त मात्रामा युवा पिँढी देखिन्छ। आजको मान्छे आफूले आफूलाई चिन्न सकेको छैन। मान्छेले आफूलाई धेरै कुराहरूमा कमजोर देख्न थालेको छ अथवा मान्छेले अरूलाई औँल्याइरहेको छ, फलानु कस्तो नराम्रो मान्छे, फलानुको कस्तो ह्याबिट हैन, यो मान्छे त ठिक छैन यार, यो मान्छे सङ्गत गर्न लायक छैन यार। मान्छेले अरूलाई प्रश्नै प्रश्न तेर्साएको छ, तर आफूले आफूलाई चिनिरहेको छैन, अरूलाई गाली गरिरहेको छ, तर आफू को हो भनेर उसले ऐनामा हेर्ने फुर्सद उसलाई छैन, जुन कारणले गर्दा ऊ सफल बन्न सकिरहेको छैन। के कारणहरू हुन सक्छन् त? आज म तपाईसँग यो विषयसँग जोडेर कुराकानी गर्नेछु, त्यसैले तपाईले मलाई साथ दिनुहुनेछ। आत्मविश्वास छ। ती युवा पुस्ताहरू, त्यो युवा पिँढी जसले आफूभित्रको पहिचानलाई चिन्न नसकेर पछाडि परिरहेको छ, टेन्सन भइरहेको छ, एकदमै निन्द्रै लाग्दैन, राति सिलिङतिर हेऱ्यो है लामो समय, यता फर्क्यो हुँदैन, यता फर्क्यो हुँदैन, निन्द्रै लाग्दैन भने यसो गरे पनि हुन्न, फेरि मोबाइल खेलायो एकछिन, च्याटमा कोही छ कि भनेर चिनेको साथीहरूसँग एकछिन कुरा गर्यो, ऊ पनि बिदा हुन्छ, फेरि कोही नचिनेको फेसबुक फ्रेन्डलाई हाई भन्यो, परिचय गर्यो, एकछिन कुरा गर्यो, एक दिन चल्छ, दुई दिन चल्छ, सधैँ कसरी चल्छ यसरी? दिनभरिको टेन्सन, बाबुआमाले पनि, आफ्नो अभिभावकहरूले, गार्जेनहरूले पनि त केही गर्दैनस् भनिरहनुहुन्छ, गाली गरिरहनुहुन्छ हैन। कति धेरै टेन्सन छ हेर्नुहोस् त। यो टेन्सनको कारण के हो त? म बताउँछु तपाईँलाई आज। के हो भने हामीले हामीलाई सबभन्दा पहिला अथवा आफूले आफूलाई सबभन्दा पहिला चिन्ने प्रयत्न गर्न जरुरी छ। म हुँ के हुँ, मभित्र के खुबी छ, मेरो धरातल के हो, मैले के गर्दा सही गन्तव्य भेटिन्छ भनेर सबभन्दा पहिला त्यसको निष्कर्ष भेटिन जरुरी छ। यो आदर्शको कुरा त हामीले गरौँ, तर कसरी चिन्ने त आफूभित्रको खुबी, कसरी चिन्ने त आफूलाई? यो प्रश्न चाहिँ जटिल प्रश्नका रूपमा हरेक युवा पुस्ता अथवा त्यस्ता प्रतिनिधि युवा पुस्ताको मनमा खड्किरहन सक्छ। के हो त कारण? मैले थाहा पाए अनुसार, मैले मेरो जीवनमा भोगेका भोगाई अनुसार म बताउनेछु तपाईँलाई। सबभन्दा पहिला आफूले आफूलाई कसरी चिन्ने, आफूभित्रको खुबीलाई कसरी पहिचान गर्ने त हुन्छ नि। तपाईँलाई सबभन्दा पहिला के गर्न मनपर्छ? तपाईँलाई यो प्रश्न गरिरहँदा जवाफ के आउन सक्छ भने मलाई त केही गर्न मन लाग्दैन, यो मान्छेले गरेको अथवा त्यो मान्छेले गरेको देख्दा त्यही गर्न पाए हुँदो जस्तो लाग्ने, उसले त्यो गरेर सफलता मिलिरहेछ, उसलाई चाहिँ राम्रो भइरहेछ भने मैले त्यही गर्न पाएँ, त्यो देख्यो त्यही राम्रो लाग्ने, त्यो देख्यो त्यही राम्रो लाग्ने, जे देख्यो त्यही राम्रो लाग्ने, यस्तो बानी छ हैन। तर आफूमा के छ, मलाई के गर्न मन लागिरहेछ, मेरो खास एजेन्डा के हो हैन, मैले गर्ने के हो, मभित्र के ट्यालेन्ट छ भन्ने कुरा चाहिँ पहिचान छैन। 100% स्योर केहीमा पनि छैन, यता पनि धर्म उता पनि धर्म हैन, अलमल्ल गोत्र अलपत्र गोत्र भन्छन् नि, त्यस्तो भइरहेछ। अनि के गर्न मन लाग्छ भने खालि सुत्नै मन लाग्छ, निन्द्रा मात्रै लाग्छ भने जति बेला हेर्दा पनि अनिद्रा जस्तो हैन, अनिद्रा जस्तो आँखा लोलाइरहेको जस्तो मात्रै हुन्छ हैन। कसैले हेर्दा पनि उत्साह र खुसी देख्दैन, भेट्ने साथीभाइले पनि तँ त यार के हो भनेर सधैँ यही एउटै प्रश्न दोहोरिन्छ। नयाँ नयाँ आफन्तले अथवा आफ्ना आफन्तहरूले भेट्दाखेरि पनि के भयो बाबु तँलाई भनेर यस्तो प्रश्न गरिरहन्छन्, तर भएको केही छैन र नभएको पनि फेरि केही होइन। यस्तो समस्या धेरैलाई छ। किन हुन्छ त यस्तो? लाइफको भिजन के हो, मैले गर्ने के हो हैन, मभित्रको खुबी के हो, अथवा म के गर्न सक्छु, मेरो रुचि केमा छ। जस्तो एक्लै कोठामा बसिरहँदा कसैलाई चित्र बनाउन हैन, कसैलाई चाहिँ कविता लेख्न, गीत लेख्न, कसैलाई चाहिँ खेलमा एकदमै इन्ट्रेस्ट हैन, साथीभाइ जम्मा भएर कहीँ फुटसलमा गएर गेम खेल्न एकदमै मन लाग्ने, गेममा चाहिँ एकदमै ट्यालेन्ट हो कि, अथवा कुनै धेरै कुराहरू हुन सक्छन्। आफूभित्र के क्षमता छ त त्यसलाई चिन्नु पर्यो हैन, त्यसलाई पहिचान गर्नु पर्यो र त्यसको चाहिँ भिजन के हो, यसले मेरो जीवनलाई कतिको प्रभाव पार्छ, मैले यसलाई करियर बिल्डअप गर्नमा प्रयोग गरेँ भने यसले मलाई कति प्रभाव पार्छ भनेर त्यो भिजन चाहिँ क्लियर गर्न जरुरी हुन्छ। अनि सही र गलत छुट्याइसकेपछि र भिजन क्लियर भइसकेपछि अब त्यसमा अगाडि बढ्दै जाने हैन। अब अगाडि बढ्ने क्रममा फेरि धेरै बाधा र अडचनहरू आउन सक्छन्। जस्तो मलाई हुन्छ नि मान्छेको महत्त्वाकांक्षा एकदमै धेरै, आजको मान्छेमा यति धेरै महत्त्वाकांक्षा छ कि हामी आशातीत बढी भइदिन्छौँ, आशा बढी राख्छौँ हैन। मलाई मेरो दाइले यो गरिदिनु पर्ने, यो गर्दैन, मेरो बाबाले यो गरिदिनु पर्ने, मलाई गर्दैन, मेरो मम्मीले यो गरिदिनु पर्ने, गरिदिनु भएन हैन, मेरो हजुरबुवाले हजुरआमाले यो गरिदिनु पर्ने, काकाले अथवा मामाले कसले गरिदिनु। हामी चाहिँ एकदमै धेरै आशा भयो, फलानु अफिसमा मेरो मामा हुनुहुन्छ, मामाले मलाई बालै दिनु भएन, यस्तो गर्दै गरिदिनु भएन, मामाले गरिदिएको भए त हुन्थ्यो नि, हामी हुन्छ नि बढी आशा गर्ने।
जब हामी अरूमा निर्भर हुन्छौँ, आशा गर्न थाल्छौँ भने तब हामीलाई खुसी मिल्दैन मित्र, हैन। त्यो हुनाले अरूप्रति डिपेन्ड हुने, अरूप्रति परनिर्भर हुने बानी चाहिँ हटाइदिन जरुरी छ, हैन। के हुन्छ भने हामी आशा गर्ने अनि फलानाले यो गर्दैन भनेर दोषभरि लगाएर सर्लकै थुपारिदिने फेरि, हैन। समस्या हाम्रो समस्या के, हैन, यसो गरिदिनु पर्ने, त्यो गर्दैनन्, अनि मैले कहाँबाट गर्न सक्छु त, मलाई त कसैले पनि सपोर्ट गरेन, फलानु साथीको चाहिँ फलानु आफन्तले यो गरिदिए त्यो गरिदिए, यस्तो आरोप हुन्छ नि। यो एकदमै ठुलो कमजोरी हो मित्र, हैन। हामीले यो कुरालाई पनि एकदमै आफूबाट, आफ्नो दिमागबाट, आफ्नो मगजबाट झिकेर फ्याँक्न जरुरी छ। आमा बाबुलाई, आफ्ना अभिभावकलाई दोष लाउने बानी छोडिदिउँ आजैदेखि, हैन। सम्पूर्ण कुराको श्रेय आफूले लिन सकौँ, हैन। म गर्छु, I do, हैन, मैले गर्न सक्छु, नसक्ने केही पनि छैन। मलाई जन्म दिने मेरा बाबुआमाले मलाई यत्रो बनाए, पढाए, लेखाए, अब पनि उनीहरूप्रति म डिपेन्डेन्ट हुनुहुन्न भन्ने सोच हामीमा जागृत गर्न जरुरी छ। र जे पर्छ हिँड्ने हो, भिड्ने हो, हैन। हिँड्दा लडिन्छ, लडेपछि उठेर फेरि सतर्कतापूर्वक अगाडि हिँड्ने हो मित्र, हैन। हामी अर्काको भरमा सधैँ हिँड्यौँ भने त हामी अपाङ्ग, लुलो, लङ्गडो साबित भए केही हुँदैनौँ। त्यसैले आत्मनिर्भर बन्नका लागि, लाइफमा केही गर्नका लागि यो सोचलाई पनि फ्याँक्न जरुरी छ, हैन। अनि मात्रै हामी सफल हुन सक्छौँ। बुझ्नुभयो नि मित्र? सबभन्दा पहिला आफ्नो स्वभावलाई बदल्नु पर्यो। साथीभाइ सङ्गत पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ फेरि, हैन। हामी कस्तो हुन्छ भने धेरैभन्दा धेरै साथी बनाउने, साथीभाइसँग जमघट गर्ने, हैन, रमाइलो गर्ने बहानामा आवश्यकभन्दा अनावश्यक कुराहरूमा बढी रुमल्लिने, बढी समय बिताउने, यो कारणले पनि हामीलाई पछाडि धकेलिरहेको हुन्छ। साथीभाइ चाहिन्छ, साथीभाइ बिना हामी बस्न सकिँदैन, किनभने साथ सङ्गत भनेको असाध्यै महत्त्वपूर्ण हो। हाम्रो नेपाली समाजमा एउटा उखान पनि छ नि, भात छोड्न सकिन्छ, साथ छोड्न सकिन्न, हैन। त्यतिकै भनेको चाहिँ होइन बुढा पुरानाले हो, साथी चाहिन्छ, तर विचार मिल्ने, मन मिल्ने, आफूलाई रेस्पेक्ट गर्ने र आफूले रेस्पेक्ट गर्न लायक साथी बनाउनुहोस्। कम साथी बनाउनुहोस् तर विश्वासिलो साथी बनाउनुहोस्, ताकि उसँग बसेर गफ गर्दा, उसँग कुरा सेयर गर्दाखेरि पनि आफूलाई ऊर्जा मिलोस्, खुसी मिलोस्, हौसला मिलोस्। यस्तो बानीको विकास गर्नुहोस्। यसले पनि तपाईँको जीवनलाई धेरै प्रभाव पार्न सक्छ। तपाईँलाई सफलतम बिन्दुमा पुर्याउन यसले पनि ठुलो ऊर्जाको काम गर्न सक्छ मित्र। अर्को कुरा मित्र, जस्तो एउटा के हुन्छ भने अब यति कुरा गरिरहँदाखेरि तपाईँको मनमा अर्को प्रश्न के जाग्न सक्छ भने मान्छेले भन्न त सजिलो छ, गर्न कम गाह्रो छ, हैन। यता पनि हुन्न, अब जाने कहाँ जाने, भन्ने कसलाई भन्ने, हैन, कसलाई भेटौँ, के गरौँ भन्न लाज लाग्छ, डर लाग्छ, हैन। यस्ता प्रश्नहरू पर्खाल भनेर तेर्सिन्छन् फेरि यति कुरा गरिसकेपछि, हैन। अब जानु त जाने, जे पर्छ पर्छ, हिँड्ने हिँड्ने भने कहाँ जाने, हैन, कहाँ गएर कसलाई भन्ने, कसलाई भेट्ने, हैन। यस्तो प्रश्नहरू तपाईँ हाम्रा मनमा जाग्न सक्छन्। र यस प्रश्नको जवाफ यो हो कि हिँड्नुहोस् न यार, हैन। हिँडेपछि मात्रै पुगिन्छ, बसेर कहाँ पुगिन्छ, हैन। आज अलि परसम्म हिँड्नुहोस्, परसम्म हिँड्दै गर्दा धेरै आरोह अवरोहहरू तपाईँको यात्रामा भेटिन्छन्, हैन। तपाईँले केही कुरा सिक्नुहुन्छ, कोहीसँग गएर व्यक्त गर्नुहोस्। जस्तो तपाईँ हामी लाज मान्ने बानी हुन्छ नि एउटा, हैन। अरे यार तपाईँ सडकमै सुत्नुहोस्, सडकमै निदाउनुहोस्, भोकै बस्नुहोस् या अगाएर बस्नुहोस्, अथवा भोकै सुत्नुहोस् या अगाएर सुत्नुहोस्, केही फरक पर्नेवाला छैन। तपाईँलाई कसैले कठै भन्नेवाला छैन, हैन। तपाईँ सडकमा सुतिरहँदाखेरि पनि कोही आफन्त रहेछ भने कठै भनिदेला एकछिन, हैन। चिनेको मान्छेले, नचिनेको रहेछ भने त त्यो पनि वास्ता गर्दैन, हैन। त्यो कारणले गर्दाखेरि अरूका कुरामा पनि फलानाले यो भन्ला कि त्यो भन्ला हुन्छ नि, यो काम गर्दाखेरि के भन्ने हुन्, मेरो अभिभावक, मेरो बाबुआमाको यत्रो स्ट्राटेजी छ, मैले यो काम गर्दाखेरि मलाई सानो लाज हुने हो कि, मेरो बाबुआमाको इज्जत जाने हो कि भन्ने दिमागमा आइदिन सक्छ कि, हैन। अरे यार तपाईँ भोकै बस्दाको दिन, तपाईँ भोकै सुत्दाको दिन, तपाईँ सडकमा निदाउँदाको दिन तपाईँलाई कसैले सोध्न आउँछ? आउनेवाला छैन। त्यो हुनाले यस्ता कुराको प्रवाह गर्न छाडिदिनुहोस्। मैले केही गर्नु छ, हैन, भोलि ठुलो मान्छे बन्नु छ भने आज सानो कामबाट सुरुवात गर्नुहोस्, हैन। आज तपाईँले गरेको सानो कामले भोलि तपाईँलाई ठुलो सफलता दिन सक्छ। जस्तो 100 रुपियाँ कमाउन का लागि 1 रुपियाँ सबैभन्दा ठुलो भूमिका खेल्छ, 1 रुपियाँले, हैन। जब तपाईँले 1 रुपियाँ कमाइसक्नुहुन्छ त्यसपछि तपाईँलाई 99 कमाउन गाह्रो हुँदैन। 1 रुपियाँ कमाउन गाह्रो हुन्छ। 1 रुपियाँ कमाइसकेपछि आइडिया हुन्छ नि त, अब हो यो गऱ्यो भने कमाइ हुँदो रहेछ, अब त मलाई यही गरेर 1 1 1 1 गरेर 99 कमाउँछु अनि 100 हुन्छ। यो हो कि हामीलाई 1 रुपियाँ कमाउन लाज लाग्छ, एकैचोटि 100 को अपेक्षा गर्छौँ, तर आफूसँग खुबी छैन, क्षमता छैन, हामीलाई लाज लाग्छ, शरम लाग्छ, त्यसैले गर्दा हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले कतिपय परिस्थितिमा ड्याम केयर गर्न पनि सिक्नुपर्छ। जेसुकै होस् अरूको प्रभाव नै नगर्नुहोस्, हैन। तपाईँ सही हुनुहुन्छ, तपाईँको विचार सही छ, तपाईँको उद्देश्य क्लियर छ, तपाईँको भिजन क्लियर छ भने अरूको कुरा सुन्न तपाईँले जरुरत छैन, हैन। तपाईँ आफू क्लियर हुनु भएन भने चाहिँ तपाईँलाई अप्ठ्यारो हुने हो। तपाईँ आफू क्लियर हुनुहुन्छ भने यस्ता कुराको प्रभाव गर्न जरुरी छँदै छैन, हैन। यो कुरा पनि तपाईँले कोट गर्नुहोस्, एकदमै इम्पोर्टेन्ट, तपाईँको लाइफलाई असाध्यै महत्त्वपूर्ण भूमिका खेल्छ, हैन। तपाईँसँग मैले यत्रो कुरा गरिरहँदाखेरि आज अलिकति तपाईँसँग थोरै कुरा पनि मलाई के गर्न मन लाग्यो भने मेरो निजी जीवनको कुरा पनि गर्छु म। जस्तो मलाई जहिले पनि मिडिया पर्सन बन्ने रहर लाग्ने, बच्चादेखि नै कसरी मिडिया पर्सन बन्ने भन्ने सोच जागेर आउँथ्यो, हैन। तर मेरो गार्जेनहरूले, मेरो अभिभावकले कहिल्यै पनि मिडिया पर्सन बनेर कमाइ छैन, हैन। नेपालमा मिडिया पर्सनहरूको त्यति धेरै सम्मान पनि छैन, उच्च आदरार्थीपन पनि छैन, हैन, त्यस्तो छैन। यसले केही पनि भविष्य डामाडोल हुन्छ, हैन। यहाँ भनेको एउटा कि राम्रो इन्जिनियर बन्नुपर्छ, राम्रो शिक्षक बन्नुपर्छ, राम्रो सब्जेक्ट लिएर पढ्यो भने भोलि गएर समाजमा एउटा स्थापित नाम बनाउनका लागि डाक्टर, इन्जिनियर, पाइलट बन्न सक्नु पर्यो, कि भने राम्रो टिचर बन्न सक्नु पर्यो, राम्रो टिचर बन्न राम्रो बोर्डिङ स्कुल खोल्नु पर्यो, कि व्यापार गरेर टन्न पैसा कमाउन सक्नु पर्यो, उद्योग धन्दा कल कारखाना खोल्नु पर्यो, यस्तो सोच राख्नुपर्छ, हैन। यस्तो एउटा मिडिया पर्सन भनेको एउटा सङ्कीर्णतामा अल्झिनुहुन्न भन्नुहुन्थ्यो मेरो अभिभावकले। तर म भित्रको मले जहिले पनि मेरो बच्चादेखिको सोच नै मिडिया पर्सन बन्ने, सञ्चारकर्मी बन्ने, सञ्चारधर्मी बन्ने थियो, हैन। त्यो भोक ममा जागिरहन्थ्यो कि म राति कोठामा सुतिरहँदाखेरि पनि सोचिरहन्थेँ कसरी यसरी बोल्छन् होला, कसरी मान्छेहरू रेडियोमा बोल्न सक्ने, टिभीमा बोल्न सक्ने भयो होलान्, यस्तो बोल्न सक्ने वाक कलाको विकास कसरी गरे होलान्। मलाई त्यो भोकभित्रबाट सधैँ जागिरहन्थ्यो र त्यो भोकले जहिले पनि मलाई सिक्न अभिप्रेरित हुन्थ्यो, हैन। मसँग काठमाडौँ आउँदाखेरि, म गाउँबाट झोला बोकेर काठमाडौँ आउँदाखेरि मसँग केही पनि थिएन। कोठामा एउटा स्टोभ र एउटा कराई किन्न पनि मलाई हम्मे हम्मे पर्थ्यो, हैन। तर मैले आफ्नो सपना पुरा गर्नु थियो। मैले आफ्नो अभिभावकसँग, बाबुआमासँग पैसा मागेँ भने बाबुआमाले देखाएको बाटोमा नहिँडेपछि, बाबुआमाले पढ भनेको सब्जेक्ट नपढेपछि, गर भनेको काम नगरेपछि त्योभन्दा ठुलो समस्या के हुन्छ पर्खाल, हैन? ठुलो चुनौती खडा भयो, हैन। तर मैले कहिल्यै पनि आत्तिइनँ। हरेक परिस्थितिमा बरु मैले चिनेका साथीभाइ सर्कलहरूका मोबाइल उनीहरूसँगबाट सम्बन्ध विच्छेद गरेर, सम्पर्क विच्छेद गरेर बसेँ, तर म कहिल्यै पनि आफूभित्रको भोकलाई मारिनँ, हैन। म यो गरेरै छोड्छु, हासिल गरेरै छोड्छु, किनभने मलाई मिडिया पर्सन बन्नु छ, भोलि एउटा राम्रो सञ्चारकर्मी बन्नु छ, राम्रो पत्रकार बन्नु छ भन्ने सोचलाई जहिले पनि सिरोपर गरेर हिँडेँ। र आज मसँग मैले केही भलै केही गर्न सकिनँ होला, राम्रो डाक्टर बन्न सकिनँ, पाइलट बन्न सकिनँ, इन्जिनियर बन्न सकिनँ, प्रशस्त पैसा कमाउन सकिनँ, तर मसँग आज काठमाडौँमा एउटा घर छ, सानो भए पनि गाडी छ। मैले यो तपाईँलाई घमण्ड गरेर बताएको होइन, तपाईँलाई उदाहरणका रूपमा सुनाएको हो यो कुरा, हैन। मैले मेरो बाबुआमाले देखाएको बाटो भन्दा फरक बाटो हिँड्नुहोस् पनि भन्न खोजेको होइन, तर आफू यो गर्छु भनेर आफ्नो भिजन क्लियर भयो भने गर्न सकिन्छ, एक्लै पनि लक्ष्य भेट्न सकिन्छ भन्न खोजेको हो, हैन। तपाईँमा त्यो आँट र हिम्मत चाहिन्छ मित्र। र यसो भनिरहँदा फेरि बाबुआमालाई इग्नोर गर्नुहोस् मैले कहीँ कदाचित भन्न खोजेको होइन। बाबुआमाभन्दा ठुला भगवान कोही पनि छैन संसारमा, हैन। तर तपाईँले यदि सही गर्नुभएको छ भने बाबुआमालाई पनि कन्भिन्स गर्न सकिन्छ। म यही कामबाट रमाउँछु भने, म यो काममा खुसी हुन्छु भने मैले किन नगर्ने त? कन्भिन्स गर्ने प्रयत्न गर्नुहोस्, उहाँलाई मोटिभेट गर्नुहोस्, हैन। त्यो भयो भने आज मान्नुहुन्न, भोलि मान्नुहुन्न, जब तपाईँले राम्रो काम गर्नुहुन्छ अथवा तपाईँको चर्चा हुन थाल्छ, तपाईँको कामको प्रशंसा हुन थाल्छ, त्यसपछि त बुवा आमाले पक्कै पनि खुसी हुनुहुन्छ, हैन। त्यो दिन तपाईँले ल्याउने प्रयत्न गर्नुहोस्। जस्तो अर्को कुरा, अब अलिकति यो विषयभन्दा अलिकति फरक कुरा गरौँ न। जस्तो अब हाम्रो नेपालमा चाहिँ कस्तो परम्परा छ भने सानैमा बिहे गर्ने, हैन। कलेज पढ्दाखेरि लभ पर्यो, लभ पर्दाखेरि नै अब मन मिल्यो अनि भाग्ने, अब घरमा बाबाआमाले माने भने माने, नभए त टाप कस्ने, हैन, भाग्ने। जब बिहे गरिन्छ, जब आफ्नो खुट्टामा उभिएकै छैन अनि विवाह गर्यो, विवाह गरेपछि समस्याहरू खडा हुन थाले, हैन। समस्या खडा भएपछि घरमा ठाकठुक भयो। अब लभ गर्दाको जस्तो त व्यवहारिकतामा फेरि श्रीमान श्रीमती भइसकेपछि हुँदैन, हैन। त्यो के हुन्छ भने अब दिनमा 2 घन्टा 3 घन्टा भेट हुँदाखेरि उसका राम्रा पक्ष मात्रै देखिन्छन्, हैन। सँगै बस्न थालेपछि त फेरि राम्रा पक्ष, किनभने 24 घन्टा सँगै बसेपछि त राम्रा कुराहरू मात्रै हुन्नन्, नराम्रा कुराहरू पनि हुन्छन्, हरेक मान्छेभित्रका कमजोरी हुन्छन्, ती कमजोरीहरू एक्लै अर्कालाई लाग्न सक्छन्। किनभने समस्याको कुरा गरेँ नि मैले, हैन, समस्या तेर्सियो कि त्यहाँ।
अनि के हुन्छ, ठाकठुक भन्न थाल्छ, हा यसले त कुरै बुझ्दिनँ, हैन, तपाईँ कुरा बुझ्नुहुन्न, चुप नलाग है, चुप लाग, बढी होइन है। अब यहाँ यसरी सुरु हुन्छ, हैन, त त ममा सुरु हुन्छ, किनभने समस्याले गाँज्यो नि त, हैन। उसले उसलाई आरोप लायो, अनि श्रीमानले भन्छ यो कहिल्यै सुध्रिन भन्छ, श्रीमती भन्छ हैन मेरो बुढो खत्तम, फलानाको बुढो हेर कति राम्रो, कति मिजासिलो, कति पैसा कमाएको छ, मेरो बुढो खत्तम, हैन। यसरी आरोप प्रत्यारोप गर्ने हुन्छ, हैन। मेरो श्रीमती सुध्रिँदै सुध्रिएन, मेरो बुढो सुध्रिँदै सुध्रिएन, यसरी आरोप प्रत्यारोप सुरु हुन्छ। तर एकचोटि सोचौँ त मित्र, त्यो समस्याको कारण म हुँ भनेर एकछिन सोचौँ त, ममा सारेर हेरौँ त, हैन। अरूलाई सुध्रिने अपेक्षा राख्ने मान्छेले आफू सुध्रिनुपर्छ भन्ने सोचौँ त, हैन। झगडा हुने विषय छ भने त्यो झगडा गर्ने विषय चाहिँ के हो भनेर मैले चुप लागिदिँदा हुन्छ कि, म नबोलिदिँदा हुन्छ कि, म शान्त हुँदा हुन्छ कि, म नरिसाउँदा हुन्छ कि भनेर सोचौँ त, हैन। आफूलाई बदल्नु पर्यो कि। रिस उठ्छ भने बरु एकछिन एकान्तमा गएर बस्ने, चिसो पानी पिइदिने, एकछिन नबोलिदिने, एकछिन पनि समस्या समाधान हुन्छ, अनि त्यसपछि राम्रोसँग सरसल्लाह गर्ने। भनेको रिस पनि, यो आवेग पनि एकदमै ठुलो शत्रु हो मान्छेको सफलताका लागि। त्यो हुनाले रिसलाई पनि नियन्त्रण गर्न जरुरी छ र त्यो रिसले मान्छेलाई चितासम्म पुर्याउँछ भन्ने कुरा बुझ्न जरुरी छ, हैन। अब यसरी हामी यी कुराहरूलाई सिरोपर गरेर अगाडि बढ्यौँ, हैन। हामीले रिसलाई पनि कन्ट्रोल गऱ्यौँ, आफूभित्रको प्यासनलाई चाहिँ जोड दियौँ, हैन। थोरै पैसा कमाउँदा आज मसँग थोरै छ भने भोलि यसबाट म धेरै कुरा हासिल गर्छु भन्ने कुरा सोचेर अगाडि बढ्न थाल्यौँ भने भोलि जरुर किन लक्ष्यमा पुगिँदैन, हैन। हामीभित्र त्यो महत्त्वाकांक्षा हुन जरुरी छ जुन महत्त्वाकांक्षाले तपाईलाई सफलतातर्फ उन्मुख गराओस्, हैन। तपाईको उद्देश्य क्लियर भओस्, हैन। तपाईँ हिँड्ने बाटो क्लियर भइदियो भने अनि मात्रै तपाईँ त्यहाँ पुग्न सक्नुहुन्छ। म फलानु ठाउँ जानु छ, जस्तो मानौ तपाईँ काठमाडौँबाट भक्तपुर जान चाहनुहुन्छ भने तपाईँ भक्तपुर पुग्ने मार्ग कुन हो भनेर तपाईँले पहिला मार्ग पहिल्याउनु भएन भने तपाईँ कसरी पुग्न सक्नुहुन्छ भक्तपुर? भक्तपुर पुग्ने बाटो क्लियर हुनुहोस् पहिला, अनि मात्रै तपाईँ हिँड्ने प्रयत्न गर्नुहोस्। बाटोमा जाँदा समस्याहरू धेरै आउन सक्छन्, अल्मलिन सक्नुहुन्छ, सोध्नुहोस्, सहयोग लिन सकिनेसँग सहयोग लिनुहोस्, हैन, हिँड्नुहोस्, जरुर पुग्नुहुन्छ तपाईँ। तपाईँलाई धेरै धेरै शुभकामना छ। तपाईँ आफूभित्रका कमजोरीलाई पहिचान गरेर जीवनमा एउटा असल मान्छे बन्नुहोस्। तर यो असल र सफलको कुरा, जस्तो सफलताका कुराहरू गरिरहेको थिएँ सुरुमा, मैले कसरी सफल हुने, कसरी आफूभित्रको खुबीलाई चिन्ने भन्ने सन्दर्भ उठाएको कारणले गर्दाखेरि पनि मलाई थोरै कुरा भन्न मन लाग्यो। असल र सफल यी दुई फरक कुरा हुन् फेरि, हैन। सबै सफलहरू असल हुँदैनन्, सबै असलहरू सफल हुँदैनन्। तपाईँले दुनियाँमा यो हेक्का राख्नुहोस् मित्र, सबै चिज पाइने पसल हुँदैनन्। जीवनमा एउटा सबै कुनै पनि पसलमा सबै चिज पाइँदैन भनेको जीवनमा सबै थोक प्राप्त गर्न सकिँदैन, हैन। तपाईँले प्राप्त गरेको चिजले तपाईँको शिर ठाडो होस्, तपाईँको परिवारलाई अर्थोपार्जनका हिसाबले पनि, आर्थिक हिसाबले पनि तपाईँको जीवनयापन सहज होस्, हैन। तपाईँले गरेको कामले समाजमा पनि नाम दियोस् तपाईँलाई, हैन, ठाडो गरेर हिँड्न पुगोस् तपाईँलाई। त्योभन्दा ठुलो सम्पत्ति के हुन्छ, हैन? सफलत्व र असलत्वलाई अगाडि बोकेर हिँड्नुहोस्। सफल बन्ने होडमा हामीले आफूभित्रको असलत्वपनलाई बिर्सिरहेका छौँ, हैन। असल बन्ने बहानामा हामी कमाउनुपर्छ, हाम्रो मेरो पछाडि बाँच्ने जीवनहरू पनि छन् भन्ने कुरालाई बिर्सन पनि हुँदैन। सफल हुन पनि जरुरी छ। सफल बन्नका लागि आर्थिक रूपले पनि ठुलो भूमिका खेल्छ। हामी एउटै कोट लगाएर वर्षौंसम्म हिँडिरह्यौँ भने सधैँ नमस्कार गर्ने मित्रले पनि सधैँ यही थोत्रो कोट लाएर हिँड्छ, यही थोत्रो जडौरी लाएर हिँड्छ यो मान्छे भन्छ। हिजो रेस्पेक्ट गर्ने मान्छेले पनि आज अनादर गर्न सक्छ, हैन, कम आदर गर्न सक्छ, तपाईंप्रतिको सम्मान पनि घट्न सक्छ। समयअनुसार आफूलाई बदल्न पनि जरुरी छ। वेशभूषा र पहिरनको कुरा पनि यहाँनिर जोडिन्छ। व्यक्तित्व पनि उच्च चाहिन्छ, हैन, मितव्ययीपन चाहिन्छ लाइफमा। र जहिले पनि म केही गर्छु भन्ने सोच हामीभित्र जागरोस्। हरेक दिन नयाँ गर्ने बानी बसाल्नुहोस्। जसरी हरेक बिहानले नयाँ कुरा दिइरहेको हुन्छ, हरेक बिहानीले नयाँ दिनको सुरुवात सङ्केत गरिरहेको हुन्छ, त्यसै गरी हाम्रो हरेक दिनको नवबिहानीले हाम्रो जीवनमा नयाँ आशाहरू पलाउन सिकाउनुपर्छ, नयाँ आशाका सम्भावनाहरू भेट्न सक्नुपर्छ। अनि मात्रै जीवन सफल बन्न सक्छ, सफल सिद्ध हुन सक्छ, हैन। अनि मात्रै सुखले बाँच्न सक्छ हाम्रो जिन्दगी, सहज रूपले चल्न सक्छ हाम्रो जिन्दगी, हैन। हामी चाहिँ कस्तो भयो भने अरूमा आशा मात्रै गर्ने, अरूलाई आरोप मात्रै लाउने, आफू चाहिँ केही गर्न अगाडि नसर्ने।
मेरा बाउले यो गर्दैनन्, मेरो आमाले यो गर्दैनन्, मलाई सम्पत्ति कमाइदिएनन्, मेरा लागि केही गर्दैनन्, मलाई महँगो कलेजमा पढाइदिएनन्, मलाई राम्रो जागिर लगाइदिएनन्, भनसुन गर्दैनन्। हामी हेर्नुहोस् त कति आरोप लगाउँछौँ, तर हामीलाई आजको दिनसम्म ल्याउन हाम्रा जन्मदाताले के के गरे भनेर सोचौँ त, कति कठिन छ यहाँसम्म ल्याउँदाको यात्रा उहाँहरूको सोचौँ त। त्यो कारणले हामीले अबको मार्ग यसरी अगाडि बढाउनुपर्छ, अबको बाटो यसरी तय हुनुपर्छ भन्ने शुभेच्छामय कामना म तपाईँलाई गर्न चाहन्छु। तपाईँ असल सिद्ध हुनुहोस्, तपाईँ सफल सिद्ध हुनुहोस्, यही शुभकामना छ। आजको यो मैले तपाईँलाई एक्लै बसेर तपाईँहरूसँग यसरी कुरा गर्दाखेरिको यो श्रृङ्खलाको भाव र निचोडमा तपाईँ आइपुग्दा तपाईँले के अनुभूत गर्नुभयो, तपाईँले तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यसरी म एक्लै आएको सम्भवतः आज पहिलो पटक हो यो हाम्रो आफ्नै टिभीको श्रृङ्खला मार्फत। तपाईँले यदि मन पराउनु भयो भने म नियमित रूपमा तपाईँसँग यसरी आउनेछु, फरक फरक टपिकमा फरक फरक विषयमा तपाईँसँग कुराकानी गर्न। तर मेरो लागि पनि यो एउटा अग्नि परीक्षा हो। यो अग्नि परीक्षामा म पास हुने फेल हुने अथवा मलाई पास गराउने फेल गराउने जिम्मा तपाईँको छ। तपाईँले लेख्नुहोला तल कमेन्ट बक्समा तपाईँलाई कस्तो लाग्छ, जे मनमा आउँछ लेख्नुहोस्। मलाई त स्वीकार्य छ, सकारात्मक नकारात्मक टिप्पणी म सहर्ष स्वीकार्न सक्छु। मसँग त्यति हिम्मत छ, मलाई त्यति ऊर्जा मिलेको छ र तपाईँलाई पनि त्यो ऊर्जा सदैव मिलोस्। नकारात्मक प्रतिक्रियाले पनि जीवनमा अगाडि बढ्ने हिम्मत मिलोस्, नकारात्मक कुराहरूले सकारात्मकतातिर धकेल्न सकोस्। तपाईँलाई शुभकामना दिन चाहन्छु म आज, हैन। हामी चाहिँ खालि कसैले गाली गर्यो भने साले त्यसलाई पक्क मैले जानेको छु, म पनि हेर्छु नि, हामीमा यस्तो आवेग पैदा हुन्छ, हैन। ठिक छ यार, उसँग त्यति खुबी थियो त गर्यो उसले, हैन। कहिलेकाहीँ हामी नियन्त्रणभन्दा बाहिर भइदिन्छौँ, मान्छेको स्वभाव हो, हैन, मानवीय गुण हो, हुन्छ, हैन। तर सकेसम्म नियन्त्रण गर्ने, यस्ता कुराहरूलाई नियन्त्रण गर्ने प्रयत्न गर्नुपर्छ, हैन। र गल्ती गर्दा सरी भन्ने बानी पनि विकास गर्न जरुरी छ। हामीले सरी भन्न हामीलाई लाज लाग्छ, शरम लाग्छ, म किन सरी भन्ने, उसले भन्नुहोस्, एक्सक्युज उसले गर्नुपर्छ। हामी फेरि आशाको कुरा आउँछ नि यहाँ। त्यो हुनाले यो लाइफमा यी कुराहरूले धेरै ठुलो भूमिका राख्छ भन्ने कुरा तपाईँले बुझिदिन अनुरोध गर्दै तपाईँको जीवन समृद्ध बनोस्, तपाईँभित्र असलत्व र सफलत्वपनले राज गरोस् र तपाईँ सफल बनेको देख्न सुन्न पाऊँ, यही शुभकामना व्यक्त गर्दै आजको श्रृङ्खलाबाट छुट्नु पूर्व हाम्रो आफ्नै टिभीलाई तपाईँले सब्सक्राइब गर्नुभयो कि भएन? तपाईँले सब्सक्राइब जसले गर्नुभयो उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद। जसले गर्नुभएको छैन आजै अहिले नै सब्सक्राइब गरिदिनु होला र यस्ता श्रृङ्खलाहरू हेरेर प्रतिक्रिया जनाउने र मन पर्यो भने सेयर गर्ने बानीको विकास पनि तपाईँले गरिदिनु होला। यही अनुरोध गर्दै आजको श्रृङ्खलाबाट छुट्टिने अनुमति माग्छु। जय होस्।